केही मान्छेले किन रङ छुट्याउन सक्दैनन्? रङ छुट्याउन नसक्ने समस्या पुरुषमा भन्दा महिलामा बढी हुन्छ। आँखा हाम्रो लागि वैज्ञानिकहरूले अन्तरिक्ष हेर्न प्रयोग गर्ने टेलिस्कोप जस्तै हो। तर कतिपयले जन्मजात वा कतिपयले दुर्घटना वा रोगका कारण आँखाको हेर्ने शक्ति गुमाएका हुन्छन्। यद्यपि आँखा नहुँदैमा मान्छेले केही गर्न सक्दैन भन्ने चाहिँ होइन। आँखा भनेको बाहिरी संसार चियाउने अङ्ग मात्रै हो। संसारलाई हेर्ने भित्री आँखा पनि हुन्छ, त्यो हो मन मस्तिष्क। दृढ इच्छा शक्ति भएमा बाहिरी आँखा नभए पनि भित्री आँखाले ठुल्ठुला कामहरू गर्न सकिन्छ। यद्यपि कतिपयको चाहिँ आँखा ठिक भए पनि रङ छुट्याउन सक्दैनन्। रङ नदेख्ने यस्तो समस्यालाई कलर ब्लाइन्ड भन्ने गरिन्छ। तर किन कतिपय मान्छेले रङ छुट्याउन सक्दैनन् त? यसको चाहिँ विशेष कारण छ। रङ नदेख्ने छ भन्नुको अर्थ रङ नै नदेख्ने भन्ने चाहिँ होइन। रङ नदेख्ने भनेको चाहिँ खासमा रङहरू छुट्याउन नसक्नु हो। हामी सधैँ आँखा भएकाहरूले हरियो, पहेँलो, सेतो, कालो आदि विभिन्न रङहरू देख्ने गर्छौँ। तर रङ सम्बन्धी समस्या भएकाहरूले ती सबैलाई खैरो छाया मात्रै देख्ने गर्छन्। यस्तो किन हुन्छ भने हाम्रो आँखामा रङ सम्बन्धी काम गर्नको लागि रेटिनामा दुईवटा कोष हुन्छन्। ती हुन् रोड्स अनि कोन्स। आँखामा 13 करोड रोड्स र 70 लाख कोन्सका कोषहरू हुने गर्छ। यो हाम्रो आँखाको पछाडि भागमा रहेको हुन्छ। कोन्स चाहिँ रातो, हरियो र निलो हुन्छ, जसको संयोजन भएपछि हामीले रङ छुट्याउन र देख्न सक्छौँ। सबै थरी रङ देख्नका लागि 3 थरी कोन्स हुनुपर्छ। तिनै थरी कोन्स नहुँदा आँखाले कुन रङ हेर्दैछ भन्ने दिमागले सही सूचना पाउँदैन। रङ छुट्याउन नसक्ने यस्तो समस्या सामान्यतया आमाबाटै बच्चामा सर्ने गर्छ। रङ छुट्याउन नसक्ने समस्या पुरुषमा भन्दा महिलामा बढी हुन्छ। रङ छुट्याउन नसक्ने समस्या जाँच गर्नको लागि इसिहारा प्लेट प्रयोग गरिन्छ। आँखा सम्बन्धी रोचक तथ्य छन्, जस्तो कि हाम्रो आँखाले स्वचालित रूपमा झिमझिम गरिरहेको हुन्छ। सामान्यतया 1 मिनेटमा मान्छेले 2 देखि 50 पटकसम्म आँखा झिमझिम गर्छ। एकपटक आँखा झिमिक्क गर्दा 1 सेकेन्डको पनि 10 भाग कम समय खर्च हुन्छ। यसको अर्थ हो मान्छेले 1.5 देखि 5 सेकेन्डसम्म आँखा बन्द गर्छ। तर भर्खरै जन्मिएका शिशुहरूले चाहिँ 6 महिना पुगेपछि मात्रै आँखा झिम्काउन थाल्छन्। हाम्रो आँखाले मूल रूपमा 3वटा रङहरू रातो, निलो र हरियो मात्रै हेर्न सक्छ। बाँकी सबै रङहरू यी 3वटा रङको मिश्रणबाट बनेको हुन्छ। यी 3वटा रङको मिश्रण गरेर बन्ने झन्डै 1 करोड रङ छुट्याउन र देख्न सक्छ हाम्रो आँखाले। हाम्रो आँखाको तौल औसतमा 28 ग्राम मात्रै हुन्छ। चौडाइ चाहिँ 2.5 सेन्टिमिटरसम्म हुने गर्छ। कसैको आँखा खैरो हुन्छ भने कसैको निलो हुन्छ। जसको आँखामा बढी मेलानिन भन्ने तत्त्व हुन्छ त्यस्तो मान्छेको आँखा खैरो हुन्छ। जसको आँखामा मेलानिन कम हुन्छ त्यस्तो मान्छेको आँखा निलो हुन्छ। वैज्ञानिकहरूको के विश्वास छ भने निलो आँखा भएका मान्छे 6000 देखि 10,000 वर्ष अघि मात्रै थिए। हाम्रो आँखामा सुपर पावर हुन्छ। यसले आँखामा पसेको जस्तो सुकै धुलो र फोहोर पनि 48 घण्टाभित्र बाहिर निकालिदिन्छ र आँखालाई शीतल राख्छ।